फरक कन्टेन्ट लिएर आएका छौँ र जुन चाहिँ लोकसेवा इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। प्रायःजसो सबै क्षेत्र तपाईको बैंकिङ, इन्जिनियरिङ, स्वास्थ्य, कृषि र अन्य सङ्घ संस्थानहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्टहरू रहेका छन्। नेपालको इतिहासमा घटेका केही घटनाहरू जुनलाई चाहिँ पर्व भनेर भनिन्छ हैन। कोत पर्वहरू भयो, भण्डारखाल पर्व, 38 सालको पर्व, यिनीहरूको बारेमा चाहिँ हामीले मुख्य मुख्य कुराहरू चाहिँ पढ्नेछौँ जुन लोकसेवा परीक्षाका लागि एकदमै के हुनेछ त महत्त्वपूर्ण हुनेछ। र हाम्रो सुरुमा रहेको छ कोत पर्व। कोत पर्व चाहिँ कहिले घटेको हो त? 1903 असोज 2 गते। र यो घटना हुँदा अथवा यो पर्वका बेला तत्कालीन राजा थिए, को थिए? राजा राजेन्द्र। त्यस्तै साथीहरू तत्कालीन प्रधानमन्त्री थिए फत्तेजङ शाह भने कोत पर्व हुनुको मुख्य कारण के थियो? गगन सिंहको हत्या। र कोत पर्व भएको स्थान कुन थियो त? बसन्तपुर दरबार। र यो कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन् त? अभिमान सिंह बस्नेत। र अभिमान सिंह बस्नेतलाई मार्ने व्यक्ति चाहिँ को थिए त? युद्धवीर अधिकारी। र कोत पर्वकी आमा भनेर कसलाई भनिन्छ? राज्यलक्ष्मीलाई भनिन्छ। र यो पर्वमा अथवा यो घटनामा 400 भन्दा बढी जनाको के भएको थियो? हत्या भएको थियो। र यो पर्व पश्चात अथवा कोत पर्व यो घटनापछि 104 वर्षे राणाकालको के भयो? सुरुवात भयो। र इक्जाममा सोधिरहेको हुन्छ को नेपालको इतिहासमा कोत पर्व कहिले घटेको थियो भनेर पनि सोधिरहेको हुन्छ। कोत पर्व हुँदा कोत पर्वका बेला तत्कालीन प्रधानमन्त्री को थिए यो पनि सोधिराखेको हुन्छ इक्जाममा है। र त्यस्तै अर्को क्वेसन सोधिरहेको हुन्छ, कोत पर्वको मुख्य कारण तलका मध्ये कुन थियो भनेर पनि सोधिराखेको हुन्छ। र त्यस्तै अर्को सोधिराखेको हुन्छ साथीहरू, राणाकालको सुरुवात को लागि मुख्य पर्व चाहिँ कुन हो त अथवा मुख्य घटना चाहिँ कुन हो? कोत पर्व हो, जसले गर्दा चाहिँ के भयो त? के भयो? के भयो साथीहरू? राणाकालको सुरुवात भयो है त। त्यस्तै अर्को हेरौँ, भण्डारखाल पर्व रहेको छ। यसको पनि मिति सोधिरहन्छ। यो कहिले घटेको थियो? 1903 कार्तिक 12 गते। र यो कुन स्थानमा भएको घटना हो त? जय बागेश्वरीमा भएको घटना हो भने यसको कारण थियो राजेन्द्रकी कान्छी रानी राज्यलक्ष्मीले जङ्गबहादुरलाई मार्नको लागि बनाएको षड्यन्त्र। र त्यो षड्यन्त्रको पोल खुलेपछि के भयो त? यो घटना घटेको थियो। र यो घटनामा चाहिँ सर्वप्रथम मारिने व्यक्ति को थिए? वीरध्वज बस्नेत भने उनी को हुन् त? अभिमान सिंह बस्नेतका छोरा हुन्। त्यस्तै इक्जाममा सोधिरहन्छ पोल खोल्ने व्यक्ति को थिए भनेर, विजयराज पण्डित हुन्। र कतिजनाको हत्या भएको थियो भण्डारखाल पर्वमा? 23 जनाको हत्या भएको थियो। र यो पर्वलाई बस्नेत पर्व पनि भनिन्छ किनभने यो पर्वमा सबैभन्दा धेरै बस्नेतहरूको हत्या गरिएको थियो। ओके साथीहरू, अब अर्को हेरौँ। यो पछि के छ? औलो पर्व, अलौ पर्व, जुन चाहिँ कहिले घटेको थियो? विक्रम सम्वत 1904 साउनको अन्तिममा घटेको थियो भने यसका यो पर्व घटाउनको लागि चाहिँ मुख्य भूमिका चाहिँ कसले खेलेका थिए त? राजा राजेन्द्रले। र यो चाहिँ कुन ठाउँमा चाहिँ घटेको घटना हो त? पर्साको अलौ भन्ने ठाउँमा चाहिँ भएको हो, जुन चाहिँ वीरगञ्जबाट नजिकको ठाउँ हो। त्यस्तै राजा राजेन्द्रले यो पर्वको मुख्य रचयिता को थिए त हाम्रो?
को थिए? राजा राजेन्द्र थिए भने उनले चाहिँ त्यो पर्व घटाउने ऊ षड्यन्त्र चाहिँ थाहा पाइसकेपछि, यो षड्यन्त्र बनाइरहेछन् राजा राजेन्द्रले भन्ने थाहा पाएपछि जंगबहादुरका सेनाहरूसँग चाहिँ के पर्यो त? उनको भिडन्त भयो र उस पश्चात राजा राजेन्द्रलाई हराइसकेपछि उनलाई चाहिँ कहाँ लग्यो त? जेलमा लग्यो र उनी 34 वर्ष चाहिँ के भयो? जेलमा बस्नु परेको थियो र उनी जेलमै भएको अवस्थामा के भएको थियो? उनको निधन भएको थियो। यहाँ अन्तिममा भनिएको छ, राजा राजेन्द्रलाई अलौ भन्ने ठाउँबाट पक्राउ गरी हनुमान ढोकामा बन्दी गरियो र उनको बन्दी अवस्थामै निधन भयो। अब साथीहरू, एक्जाममा के कुराहरू सोध्छ त? एक्जाममा एउटा त यो मिति सोध्छ, कहिले भएको थियो अलौ पर्व भनेर। त्यस्तै अलौ पर्व पश्चात राजा राजेन्द्रले कति वर्ष जेल बस्नु परेको थियो भनेर पनि सोध्न सक्छ। र यति नै हो यसमा एक्जाममा सोध्ने मुख्य मुख्य पोइन्टहरू भनेको कति के हो त साथीहरू, जुन हामीले यहाँ लेखेका छौँ यिनै पोइन्टहरू एक्जाममा सोध्ने गर्छ। र हामी अर्को हेरौँ, 38 सालको पर्व रहेको छ यसपछि, जुन चाहिँ कहिले घटेको थियो? विक्रम सम्वत 1938 पुस महिनामा घटेको थियो भने यसका मुख्य योजनाकार थिए नरेन्द्र विक्रम शाह, जुन चाहिँ तत्कालीन प्रधानमन्त्री रणदीप सहित उनको परिवारको चाहिँ अन्त्य गर्ने योजना बनाएका थिए। हो, यसको मेन कारण के हो त? नरेन्द्र विक्रम शाहले चाहिँ तत्कालीन प्रधानमन्त्री रणदीप सहितको उनको सो पुरै परिवारलाई चाहिँ, सपरिवारलाई चाहिँ के गर्ने त? अन्त्य गर्ने योजना बनाएका थिए। र त्यति बेलाका राजा थिए, तत्कालीन राजा थिए पृथ्वी वीर विक्रम शाह, प्रधानमन्त्री थिए रणदीप सिंह र त्यस्तै पोल खोल्ने व्यक्ति थिए उत्तरध्वज राज भण्डारी। र यो पोल खुलिसकेपछि नरेन्द्र विक्रम शाहलाई चुनार जेलमा चाहिँ नजरबन्द गरिएको थियो। र यसका नरेन्द्र वीर विक्रम शाहको अन्त, नरेन्द्र विक्रम शाहको अन्त मुख्य योजनाकार हुन् र उनलाई चाहिँ के गरियो त? चुनार जेलमा चाहिँ नजरबन्द गरिएको थियो। प्रायः जसो चाहिँ यो 38 सालको पर्व के सोधिरहेको हुन्छ भन्दा तपाईँको यतापट्टि चाहिँ एकतिर चाहिँ पर्वहरू दिने र अर्कोतिर चाहिँ तिनीहरूको मिति दिने र के गर भन्ने, कुन चाहिँ सही छ भन्ने, जस्तो ए को बी कमा बी को सी अथवा बी को डी, यसरी चाहिँ के गरिरहन्छ, क्वेसन सोधिरहन्छ। त्यही भएर चाहिँ कुन अगाडि, कुन पर्व अगाडि हो। अब 38 सालको पर्व पछि कुन छ हेरौँ है त। 42 सालको पर्व छ, जुन चाहिँ कहिले घटेको थियो? 1942 कार्तिक 6 गते घटेको थियो भने तत्कालीन राजा को थिए? पृथ्वी वीर विक्रम शाह। र यसको कारण थियो धीर शमशेरका छोराहरूले आफ्नै काका रणदीप सिंहको हत्या गरी 17 भाइ छोरामा सत्ता बाँडफाँड गर्ने चाहिँ योजना थियो र राणा परिवारका व्यक्तिहरूको मात्र हत्या भएको थियो। इक्जाममा एकदमै इम्पोर्टेन्ट है। राणा परिवारका व्यक्तिहरूको मात्र हत्या भएको पर्व कुन हो भनेर इक्जाममा सोध्छ। यसको एन्सर के हुन्छ त साथीहरू? कुन थियो त? हेरौँ है त, कुन थियो? 42 सालको पर्व, जुनमा चाहिँ के भएको थियो? राणा परिवारका व्यक्तिहरूको मात्र हत्या भएको थियो। र रणदीपलाई कसले मारेका थिए त? खडग शमशेरले उनकै काका पर्ने रणदीपलाई मारेका थिए। रणदीपलाई कसले मार्यो भन्दाखेरि उनकै भतिज खडग शमशेरले हत्या गरेका थिए। र यसको पनि डेट चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को कुरा भनेको कुन इम्पोर्टेन्ट छ त? राणा परिवारका व्यक्तिहरूको मात्र हत्या भएको घटना अथवा पर्व चाहिँ कुन हो भनेर इक्जाममा सोध्छ। त्यो चाहिँ कुन हो? 42 सालको पर्व हो। र साथीहरू, अर्को रहेको छ हाम्रो मकै पर्व, जुन चाहिँ कहिले घटेको थियो?
1977 सालमा घटेको थियो भने तत्कालीन प्रधानमन्त्री को थिए? चन्द्र शमशेर र राजा थिए त्रिभुवन। र यो पर्वको मुख्य कारण भनेको सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेका थिए र उक्त पुस्तकमा के भनिएको थियो भन्दाखेरि राणाहरूलाई स्वदेशी कुकुर र अङ्ग्रेजीहरूलाई चाहिँ विदेशी कुकुरको संज्ञा दिइएको भएर चाहिँ उक्त आरोपमा चाहिँ के भयो त कृष्णलाल अधिकारीलाई कोर्राले हिर्काएर 9 वर्ष कैद र उनका सहयोगीहरूलाई चाहिँ 5-5 वर्ष कैद तोकिएको थियो। एकदमै इम्पोर्टेन्ट। यसको एक पहिलो चाहिँ कहिले घट्यो यो घटना, तत्कालीन प्रधानमन्त्री, तत्कालीन राजा त सोध्ने नै भयो। त्यस्तै अर्को सोधिरहन्छ मकै पर्वको मुख्य कारण के थियो भनेर सोधिरहन्छ। यसमा अब पुस्तकहरूका नाम पनि दिइएको हुनसक्छ अथवा मान्छेका नाम पनि दिइएको हुनसक्छ। जस्तो पुस्तकको नाम चाहिँ मकैको खेती लगायत अन्य पुस्तकहरूका नाम पनि दिइएको हुनसक्छ अप्सनमा, अथवा व्यक्तिहरूका नाम पनि दिइएको हुनसक्छ। पुस्तक भनेको मकैको खेती र जुन लेख्ने मान्छे चाहिँ को हुन् त सुब्बा कृष्णलाल अधिकारी हुन्। यो दुईटा मध्ये एउटा कुरा चाहिँ अप्सनमा दिइएको हुन्छ। यसमा के के हेर्नु पर्यो त, एउटा चाहिँ कहिले घट्यो, अर्को भनेको तत्कालीन प्रधानमन्त्री, अर्को भनेको यसको कारण कुन हो, एकदमै इम्पोर्टेन्ट। र साथीहरू अर्को रहेको छ हाम्रो लाइब्रेरी पर्व, जुन चाहिँ कहिले घटेको थियो र 1987मा र तत्कालीन प्रधानमन्त्री थिए भीम शमशेर भने राजा त्रिभुवन थिए। र यसको योजना चाहिँ के थियो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटा लगायतले राणा विरोधी लाइब्रेरी खोल्ने योजना बनाए। पोल खोल्ने व्यक्ति थिए रामचन्द्र अधिकारी भने यो योजना थाहा पाइसकेपछि 45 जनालाई पक्राउ गरी 100-100 रुपियाँ के गरिएको थियो, जरिवाना गरिएको थियो, जुनलाई चाहिँ लाइब्रेरी पर्व भनेर भनिन्छ। र यसको इम्पोर्टेन्ट कुराहरू के के भयो त साथीहरू, डेट भयो, त्यस्तै तत्कालीन प्रधानमन्त्री, राजा र योजनाकार को थिए भनेर सोधिरहन्छ। र साथीहरू यो पछि अब सर्टकटमा हेरौँ कुन पर्व कहिले भयो। अघि हामीले पढिसक्यौँ र सम्झिनको लागि एकपटक यहाँ फेरि दिएको छ, हेरौँ। कोत पर्व कहिले घटेको थियो त 1903 असोज 2 गते भने डेटहरू सबैको याद गर्नुहोला, त्यही भएर सबै एकै ठाउँमा दिइएको छ यहाँ। र दोस्रोमा भण्डारखाल पर्व, त्योभन्दा पछाडि दोस्रोमा चाहिँ कुन हो त 1903 कार्तिक 12 गते चाहिँ के भएको थियो, भण्डारखाल पर्व घटेको थियो भने अलौ पर्व चाहिँ 1904 श्रावणको अन्तिमतिर चाहिँ घटेको घटना हो अथवा घटेको पर्व हो। र त्यसपछि क्रमशः 38 सालको पर्व 1938मा भइहाल्यो, त्यसपछि 42 सालको पर्व 1942मा भइहाल्यो, मकै पर्व 1977मा भइहाल्यो। कतिमा त 1977मा मकै पर्व। र अन्तिममा रहेको छ हाम्रो लाइब्रेरी पर्व, जुन चाहिँ 1987मा। प्रायः जसो डेटै सोधिरहन्छ, डेट सोधेन भने चाहिँ जोडा मिलाऊ कुन सही छ भनेर सोधिरहन्छ। र यो क्रमशः लेखिदिएको छ यहाँ, हेर्नुहोला सबैजनाले, नझुक्किनुहोला। सुरुमा कुन हो त कोत पर्व हो, सेकेन्डमा भण्डारखाल पर्व, थर्डमा अलौ पर्व, फोर्थमा 38 साल, त्यसपछि 42 सालको पर्व, मकै पर्व र अन्तिममा चाहिँ कुन थियो त लाइब्रेरी पर्व थियो। लास्टमा कुन थियो त लाइब्रेरी पर्व थियो। र साथीहरू यो सँगसँगै अब हामी एउटा क्वेसन हेरौँ, कसरी क्वेसन सोध्छ त।
कसको हत्याका कारण कोत पर्व भएको थियो भनेर भनेको छ। कसको हत्याको कारण कोत पर्व भएको थियो? Option A Gagan Singh, option B Jangbahadur, option C Amar Singh र अप्सन डी भीमसेन थापा। र साथीहरू कमेन्ट लेखाउँ त सबैजनाले यसको एन्सर भन्नुभन्दा पहिले सबैजनाले फटाफट कमेन्ट लेखाउँ त कतिजनाले मिलाउनु हुँदो रहेछ। ल साथीहरू, म क्वेसन फेरि एकपटक पढ्छु, तपाईँहरू कमेन्टमा लेख्नुहोस् त यसको एन्सर के हुन्छ। क्वेसनमा भनेको छ कसको हत्याका कारण कोत पर्व भएको थियो। हामीले अघि पनि पढिसक्यौँ। अप्सन एमा छ जंगबहादुर गगन सिंह, अप्सन बीमा छ जंगबहादुर राणा, अप्सन सीमा छ अमर सिंह थापा र अप्सन डीमा छ भीमसेन थापा। साथीहरू ल सबैजनाले कमेन्टमा लेख्नुहोस् त यसको एन्सर के हुन्छ। ओके, अब हामी यसको एन्सर हेर्छौँ। यसको एन्सर रहेको छ अप्सन ए गगन सिंह। कोत पर्व हुनुको मुख्य कारण चाहिँ को थिए त?